भुपेन्द्रले चाहिँ नयाँ केटी, अलिकति राम्री केटी देख्ने बित्तिकै आफ्नो बनाउन खोजिहाल्ने स्वभाव देखिन्छ क्या त्यहाँ।
यस्तो छ, यसमा के हुन्छ भनेदेखि अब भुपेन्द्रको पोइन्ट भ्यूबाट कुरा गर्दाखेरि चाहिँ मैले मेरो व्यक्तिगत भन्दा पनि भुपेन्द्रको पोइन्ट भ्यूबाट कुरा गर्दाखेरि मैले गरेको चरित्रको पोइन्ट भ्यूबाट कुरा गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भनेदेखि जस्तो कुनै पनि कुराहरू मपाइत्वपन हुनुहुन्न जस्तो मलाई लाग्छ।
यसलाई अलिक नजिक।
किनभने एउटा परिवारभित्र रहिसकेपछि सबैजना, मैले अघि पनि बारम्बार भने, एउटा मपाइत्वपन नभइकन मैले नै गर्दा मात्रै भएको यो सबै, म मात्रै ठुलो, म मात्रै जान्ने, म मात्रै सुन्ने खालको चाहिँ पन भयो भने पनि घर बिग्रिने सम्भावना बढी हुन्छ जस्तो मलाई फिल भइरहेछ।
हो।
र त्यो भुपेन्द्रलाई पनि त्यो सायद त्यही फिल भएको हुनसक्छ। अब के हुन्छ भनेदेखि अन्डरस्ट्यान्डिङ हुनुपर्छ फ्यामिलीमा। अन्डरस्ट्यान्डिङ नभइसकेपछि त्यस्ता खालका घटनाहरू घट्ने हुन्। अब रह्यो कुरो मेरै घरको कुरा, म आन्तरिक कुरा गर्नु पर्दाखेरि पनि कस्तो भने मेरो बाबा व्यापारी हुनुहुन्छ होइन, मैले बारम्बार भनिरहेको छु कुराहरू।
हो, हो।
अनि मेरो माँ त बित्नुभयो मेरो, तर पनि माले एउटा कुरा भन्नुहुन्थ्यो, त्यो मलाई जहिले पनि त्यो दिमागमा म झट्काइरहन्छ म होइन। के भन्नुभएको थियो भनेदेखि, बाबु छोरा मान्छे भनेको भमरा टाइपको हो होइन, ऊ हिँड्नुपर्छ, उसले घर चलाउनु छ नि त उसलाई होइन, ऊ जानुपर्छ। यसको अर्थ यो होइन कि अनैतिक कार्य गरेर हिँड्नु भन्ने कुरा होइन, बोल्दैमा हाँस्दैमा त्यो खालको चाहिँ नेगेटिभ सोची पनि हाल्नु हुँदैन घरका मान्छेहरूले।
आफ्नो कर्म गर्नु पर्यो।
आफ्नो कर्म गर्नुपर्छ। भोलि गएर बोल्ने, जस्तै मेरो बुवा व्यापारी त्यो मलाई चाहिँ सन्दर्भ मैले जोडेँ। अब तिम्रो बाबाले, बाबा पसलमा बस्नुहुन्छ, त्यहाँ कस्तो कस्तो ग्राहकहरू आउनुहुन्छ होइन, अब केटी आउनु होला, आइमै आउनु होला होइन, तर तिम्रो बाबाले त्यो त्यहाँ चाहिँ अब यो कस्तो राम्रो छ भनेर चाहिँ नदेखाए, यो तपाईँलाई कस्तो सुहाउँछ भनेर चाहिँ अलिकति नछुए होइन, त्यो खालको त्यो उहाँले त आफ्नो बिजनेस गर्नुभएको हो नि त, व्यापार गर्नु त, त्यो व्यापार गरेर त हामी परिवार पालिएका छौँ भने अब मैले बुवालाई चाहिँ ए त व्यापार गर्ने क्रममा त्यो केटीलाई छुनै पर्छ, त्यो आइमालाई छुनै पर्छ भन्यो भनेदेखि त कसरी व्यापार चल्यो त?
हो। कसरी व्यापार चल्छ?
यो भनेको अन्डरस्ट्यान्डिङ हो होइन। अब त्यो मैले भने यस्तो के कस्तो भने माया यस्तो हुनुपर्छ, म जहिले पनि यो भन्छु, यस्तो होस् माया जुन मायामा चाहिँ अटुट विश्वास होस्, यस्तो होस् माया जहाँ चाहिँ तपाईँको दुई पक्षमा एक पक्षले गलत कार्य गर्न खोजिरहेको छ भने पनि त्यो अर्को पक्षको डर उसलाई फिल होस्, अर्को पक्षको उसलाई माया फिल होस्, मलाई यति धेरै माया गर्ने मान्छेमा हुँदा हुँदा किन म गलत बाटो हिँड्ने त भन्ने खालको भान पैदा होस्, त्यस्तो माया होस् के। त्यसको लागि त एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एकअर्कामा त्यो प्रकारको भावनात्मक माया हुनु पर्यो, केयरिङ हुनु पर्यो, त्यो चिज चाहियो नि त होइन। अब यो यसको अर्थ यो भन्दैमा एकदमै 24 घन्टा चाहिँ केयरिङ भन्ने बित्तिकै कहाँ हुनुहुन्छ, के खानुभयो भन्ने पनि होइन, फेरि लिमिट हुनु पर्यो, त्यो जे कुरोको पनि लिमिट हुनु पर्यो होइन।
लिमिट हुनु पर्यो जे कुरोको पनि हो।
त्यो लिमिटेसन नभएको कारणले गर्दा नै होला सायद भुपेन्द्र चाहिँ भौतारिएको जस्तो लाग्छ मलाई। मैले त्यहाँ ल्याएर यहाँ ल्याएर जोडेँ तपाईँलाई,
तर पनि त्यो अरू केटीको जुन जेरी तपाईँको प्रेमिका हुनुहुन्छ होइन, प्रेमिकाको मायामा चाहिँ एकोहोरो भएर चाहिँ यता श्रीमतीतिर भुन्टीतिर चाहिँ भुपेन्द्रले मायामा अलिक कम भएको हो कि जस्तो होइन?
त्यो होइन। हजुर हजुर, जस्तै तपाईँले मैले कुरा काटेँ हजुरको, जस्तै कस्तो भनेदेखि सायद तपाईँले भुन्टी सुरुदेखि हेर्नुभएको भएदेखि फिल गर्नुहुन्छ होला, त्यो भुपेन्द्रको चरित्रमा बसेर हेर्दाखेरि चाहिँ बिचरा भुपेन्द्रले कति मिलाउन खोज्छ घर, सबैलाई मिलाउन खोजेको हो नि त सुरुदेखि नै उसले। घरि के मिल्दैन, घरि के मिल्दैन, घरि आमाको कारणले झगडा, घरि श्रीमतीको कारणले झगडा, घरि बहिनीको कारणले झगडा, घरि भाइको कारणले झगडा, अब अहिले हुँदा हुँदा भाउजूले टेन्सन दिइरहेको छ उसलाई। एकचोटि त्यो ठाउँमा बसेर हेरौँ त, मान्छेहरूले चाहिँ के गर्यो भने लगामला घोडा जस्तै हेर्नु भएको जस्तो मलाई लाग्छ। किनभने किन मैले भन्न खोजेको भने त्यो भुपेन्द्र भन्ने चरित्र चाहिँ बिचरा उसले घर राम्रै बनाउन खोजिरहेको हो कि सुरुदेखि नै, तर के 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 कुराले उसको माइन्ड डिस्टर्ब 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 गरिसकेपछि सहने कति त भन्ने पनि कुरा आउँछ होइन।
हो।
अनि ती कुराहरूले अब त्यो कथा हामीले सुरुदेखिको कथालाई निहाल्दै जाने हो भने म त भुपेन्द्रलाई बिचरा भन्न चाहन्छु, मैले गरेर होइन है, फेरि मैले त्यो चरित्र निर्वाह गरेको कारणले बिचरा भन्न खोजेको होइन। यदि जो कोहीले पनि त्यो चरित्र निर्वाह गर्नुभएको भए म एउटा आम दर्शक भएर हेर्ने हो भने म त्यो भुपेन्द्रलाई बिचरा भन्छु, किनभने उसले धेरै मिलाउने कोसिस गरे, उसले बिगार्न कसैलाई खोजेको थिएन, तर समय परिस्थितिले बिगार्दै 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 ल्याएको।
हो। समय परिस्थिति
अब अहिले पनि कुरा उठिरहेको छ नि त्यहाँ, त्यो श्रीमतीले एक वचन त्यो गहना बेच्दा सोध्नु त पर्थ्यो नि त श्रीमानलाई, त्यो उसले पनि त गल्ती गरेको थियो
त्यो धेरै सोझी भएको हो कि जस्तो नि देखिन्छ नि श्रीमती भुन्टी चाहिँ अलिकति धेरै सोझी भएर चाहिँ
होइन। सोझी त सोझी नै हो, किन दर्शकहरूले उहाँलाई त्यो भुन्टी क्यारेक्टरलाई सोझीकै हिसाबले नै लिइरहनु भएको छ। तर सोझी पनि ऊ कस्तो भइदियो भनेदेखि मलाई चाहिँ के लाग्छ भने एउटा घर बिहे नगरुन्जेल माइत, म त माइतमा उसको घर हो, ऊ आफ्नो डिसिसन चल्छ, जो पनि जो कोहीको पनि के होइन घरमा होइन।
हो।
तर एउटा बिहे गरेर गइसकेपछि भनेको श्रीमान श्रीमती बिचको कुरा छलफल त्यो बिना चाहिँ कुनै पनि अहम डिसिजन लिनु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो डिसिजन नलिएको कारणले नै भुपेन्द्र चट ऊ गरेको हो नि, रिसाएको हो नि त, भौतारेको हो नि त होइन।
हो, हो।
अनि त्यो कुरालाई अब हो माफी माग्यो, तर पनि कस्तो भइदियो भनेदेखि श्रीमतीले पनि त त्यो भुन्टीले पनि त बुझ्नुपर्छ नि त श्रीमान कतिको टेन्सनमा थियो, उसलाई ऋण थियो, ऋण तिर्नुपर्ने थियो, उहाँ मान्छेले गाडीले मान्छे हानेको छ, त्यो ऊ हानेको मान्छेको आफन्तले चाहिँ पीडा दिइरहेको छ, त्यो उसलाई निकाल्नु छ हस्पिटलबाट, अनि त्यो क्रममा उसँग पैसा छैन, अनि उसले पैसा नभएपछि के उसको उपाय के त? त्यही भएको गहना त हो नि। अनि त्यो गहना पनि फेरि उसको आमाको लागि चाहिँ बेचेर चाहिँ उपचार गरायो भनिसकेपछि त अनि ऊ बौलाउने सिवाय के उपाय थियो त?
उपचारको लागि।
छैन नि त होइन। यसरी नै कथा भइरहेछ।
भुपेन्द्र यति बेला निकै गाह्रो परिस्थितिमा हुनुहुन्छ क्या।
धेरै धेरै धेरै।
अब चाहिँ के गर्नुहुन्छ होला भुपेन्द्रले भनेर चाहिँ धेरै दर्शकहरूले जिज्ञासा पनि गरिराख्नु भएको छ कि।
हजुर
अब भुपेन्द्रलाई त प्रेमिकाको बाबाले हानिसक्नु भएन, हानिसक्नुभयो, अब त्यताबाट पनि आश कमै छ।
हजुर हजुर हजुर।
अब चाहिँ भुपेन्द्रले के गर्छन् होला भन्ने चाहिँ धेरै दर्शकहरूलाई जिज्ञासा छ।
त्यही जिज्ञासा उत्पन्न गराउनु नै हाम्रो सफलता जस्तो लाग्छ, किनभने त्यो राम्रो कथा बुनेर ल्याउनु भएको छ हाम्रो आशा बहिनीले, धेरै राम्रो कथा बुनेर ल्याउनु भएको छ। मैले बारम्बार भन्थेँ एकदम काममा परिपक्वता भएको व्यक्ति उहाँ, खुसी लाग्छ उहाँसँग सहकार्य गर्न पाएको छु। अब कथा त यस्तो छ, अब कथा अहिले तुरुन्त मैले सबै कुरा भन्न पनि मिलेन, सम्भव हुँदैन पनि, भन्नु पनि हुँदैन पनि फेरि, किनभने त्यो भन्दाखेरि त्यो भोलिका दिनको त्यो हेर्ने जुन एक प्रकारको आनन्दपन हुन्छ नि त, रस ग्रहण भन्छ कि अभिनयमा रस ग्रहण गर्ने भनिन्छ, त्यो रसहरू दर्शकहरूले ग्रहण गर्न पाउनुहुन्न।
मिलेन। हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ यो कथा भोलि के हुन्छ भन्ने कुरा हामी हेर्दै नै जाउँ होइन। कथा राम्रो हुँदै गएको छ, केही हदसम्म मलाई अलिअलि थाहा छ, तर पनि मैले भन्न मिल्दैन, भोलि हेरौँ, राम्रो छ। अझै अब चित्त बुझेन भने दर्शकहरूले कमेन्ट त पक्कै गर्नुहुन्छ, कमेन्ट अनुसार हामी अगाडि बढी नै हाल्छौँ।
जस्तो दादा यो वास्तविक जीवन र कथामा चाहिँ मानिसको जीवन चाहिँ कतिको फरक हुँदो रहेछ कि?
धेरै
हुन त वास्तविक जीवनको घटनालाई नै मानिसले कथामा उतार्ने हो होइन, कतिको फरक चाहिँ हुँदो रहेछ यो?
उतारिन्छ। यस्तो छ, अब म कलाकार भएको हिसाबले मैले कुनै पनि चरित्र चित्रण गर्छु भनेदेखि त्यो चरित्र मेरो व्यक्तिगत जीवनमा धेरै नै कम मिल्छ होइन, कतिपय मिल्छ कतिपय मिल्दैन, र समग्रमा भन्यो भने जीवन तर कसै न कसैको जीवनमा त मिलिरहेकै हुन्छ, त्यही कुरालाई हामीले उतार्ने त हो।
कसै न कसैको जीवनमा चाहिँ मिलिरहेकै हुन्छ होइन?
अनि अब कलाकारिता क्षेत्रमा हामीले आफ्नो अभिनय मार्फत कथागत हिसाबले हामीले अगाडि बढ्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ मनोरञ्जन लिनुहुने, शिक्षा लिनुहुने नै कसरी हो भनेदेखि अब यत्रो यत्रो अब यो संसारभरि कहीँ न कहीँ त त्यो कथा कता न कता त मिलेकै हुन्छ। अब विशेष त हाम्रो नेपाली परिवेशमै पनि मिलिरहेको हुन्छ भने जस्तो फर इक्जाम्पल तपाईँ कलाकार हुनुहुन्न भनेदेखि होइन, अथवा तपाईँको व्यक्तिगत जीवनमा घटेको घटनाहरू त तपाईँले सबैलाई भन्दै त हिँड्नुहुन्न नि त होइन, हिँड्नुहुन्न नि त, ती कुराहरू त गोप्यतामै रहिरहेको हुन्छ नि।
हो, हो।
अब कसैको दिमागमा तपाईँको जीवनी चाहिँ म्याच खान जान्छ, त्यो कथा म्याच खान जान्छ, त्यसलाई हामीले उतार्छौँ भने त्यो चिज चाहिँ सारा दर्शकहरूले हेर्ने हुन्छ। अनि चाहिँ यस्तो पनि हुन्छ र, यस्तो पनि हुँदो रहेछ है, यस्तो नभइदिए हुन्थ्यो नि है, यस्तो भइदिए कति राम्रो हुन्थ्यो नि है भन्नु नै त्यो एउटा शिक्षा नै हो कि। एउटा हामीले कलाकारिताको माध्यमबाट सबैलाई चेतना र शिक्षा नै दिएका हौँ। अब चरित्र चित्रण गर्ने क्रममा अब गाली खाइन्छ, तारिफ खाइन्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले यस्तो पनि हुन्छ समाजमा होइन। त्यसैले हामी सजग रहौँ, हाम्रो जुन रिलेसनसिप छ त्यसलाई चाहिँ एकदमै अलि बलियो बनाऊँ, विचार पुऱ्याउँ, विचार पुऱ्याएर अगाडि बढौँ, सहकार्य गरौँ, सल्लाह गरौँ, बिना सल्लाह केही पनि नगरौँ, त्यो दिन खोजेका हो नि त।
जस्तो भुपेन्द्रलाई चाहिँ बाटातिर हिँड्दा चाहिँ कसैले भुन्टी हेर्ने दर्शकहरूले बाटोमा देख्दाखेरि चाहिँ अहिलेसम्म त्यो गाली गरेको रेकर्डहरू त्यस्तो केही छ कि छैन?
अच्छा, छैन छैन, मलाई पर्सनल्ली कसैले पनि त्यसरी गाली गर्नु भएको छैन।
छैन है?
म अहिले पनि धेरै सुटिङहरूमा गाउँ गाउँ पुगेको हुन्छु। आमाहरू, दिदीहरू, बहिनीहरू सबैजनाले उहाँ हाँस्नुहुन्छ, भुपेन्द्र आउनुभयो भनेर भन्नुहुन्छ। तर आमाहरूले चाहिँ अलिकति के भन्नुहुन्छ भने भुन्टीलाई दुःख नदिनु भए भए हुन्थ्यो तपाईँले भन्नुहुन्छ मलाई होइन। अनि म हाँस्दै भन्छु, मैले होइन नि आमा, त्यो त भुपेन्द्रले हो नि भन्छु म होइन। अनि त्यो हो त्यही त, हुन त कथा हो है भन्नुहुन्छ, त्यति हो। जस्तो अरूले चाहिँ त्यस्तो एकदमै तिरस्कार गर्ने हिसाबले चाहिँ मलाई त्यस्तो व्यवहार कसैले गर्नुभएको छैन। मलाई तपाईँको राम्रो लाग्छ अभिनय चाहिँ भन्नुहुन्छ बरु।
जस्तो त्यो एउटा सुनौ न त्यो डायलग, भुन्टीको चाहिँ एउटा डायलग, भुपेन्द्र होइन यति बेला पीडामा पनि छ, एउटा डायलग सुनाउन।
हजुर। अब डायलग अलिक गाह्रो हुन्छ मलाई यो क्या।
एउटा जुन हजुरलाई एकदम सजिलो लाग्ने चाहिँ जुन भन्नुभयो भने बेटर हुन्छ।
त्यही पैसाको विषयलाई लिएर अब त्यो
यसलाई अलि अलि नजिक, हजुर आउनुभन्दा पनि यसलाई अलि नजिक चाहिँ लैजानु भयो हुन्छ नत्र।
सेम डायलग चाहिँ मलाई कण्ठ छैन सुटिङको होइन, तर त्यो सिचुएसन मलाई थाहा छ अलिअलि, सिचुएसनगतको हिसाबले कुरा गर्छु।
हजुर।
भुन्टी, कम्तीमा तिमीले गहना बेच्नुभन्दा पहिला मलाई तिमीले सोध्नु पर्थ्यो। म पनि त टेन्सनमा छु, म पनि त ऋणमा डुबेको छु, मैले पनि त सारा कुराहरू मिलाउनु पर्छ, तर तिमीले त्यो सोचेनौ। मेरो श्रीमानलाई कति गाह्रो छ, मैले श्रीमानको विषयमा सोच्नुपर्छ, मैले यो बेच्नुभन्दा अगाडि एक वचन सोध्नुपर्छ भनेर तिमीले सोधेनौ। हो, तिमीले गलत गरेको होइनौ, आफ्नी आमालाई बचाउनको निम्ति तिमीले त्यो सब कार्यहरू गरेका हौ, तर त्योभन्दा अगाडि मेरो पनि त समस्या प्रमुख हो नि होइन र? तिमी एउटा असल श्रीमती हो भनेदेखि आफ्नो श्रीमानको समस्या पनि त बुझ्नु पर्थ्यो नि होइन र? तर तिमीले त्यो त बुझेनौ। त्यही भएर तिमीसँग मलाई चित्त दुखेको हो। गाउँ समाजले के के भने, कसो भने, मलाई राम्रो भने नराम्रो भने त्यो आफ्नो ठाउँमा छ, तर मेरो ठाउँमा बसेर हेर्ने हो भनेदेखि म जहाँ छु जे छु ठिक छु जस्तो मलाई लाग्छ। तिमीले जब मलाई बुझ्दैनौ भने मैले पनि त तिमीलाई बुझिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर जीवन लामो छ, तिमी आफ्नो तरिकाले खुसी हुन चाहन्छौ भने तिमी खुसी हौ, म पनि आफ्नो तरिकाले खुसी हुन्छु भने म त्यो तरिकाले हिँड्छु। यही नै हो।